रको नेपाल प्रमुख, नेपाल प्रतिनिधि खड्ग ओलीले दशैं र तिहारमा शुभकामना सन्देश दिँदाखेरि नेपालको चुच्चो नक्सा नै गायब गरिदिनु भयो। सुमन्त कुमार गोयलको पकेटमा अथवा उहाँको चाहिँ ब्यागमा हालेर त्यो चार्टर विमानमा दिल्ली पठाउनु भयो।
तर त्यसको स्पष्टीकरण आइसक्यो नि, सानो सानो भएर
के त्यत्रो राष्ट्रद्रोही, देशको बजेट खाने, नेपाललाई बेच्ने सम्झौता गर्ने खड्ग ओलीको चाहिँ फोटो त्यत्रो ठुलो आउने, नेपालको नक्सा सानो आउने कुरा हुन्छ? विवादित अभिव्यक्ति दिनुभएको त्यो मान्छेलाई बालुवाटारमा रेड कार्पेट कसरी बिछ्याउने भने क्या? नेपाली जनताले तिरेको करबाट नेपालको तलब खाइरहेको वीर इतिहास विरासत बोकेको वीर गोर्खालीको छवि बोकेको नेपाली सेनाले स्यालुट चाहिँ कसरी हान्ने? त्यो कालो झन्डा देखाइन्छ, काला बेलुनहरू पनि उड्छन् नेपाली आकाशमा।
नि,
त्यो भेट्नुहुन्छ तपाईँ, देख्नुहुन्छ त्यो कुरा।
त्यो तयारी छ तपाईँहरूको आन्तरिक
अब त्यो सबै कुरा खोल्न मिल्दैन नि, सुरक्षाका हिसाबले पनि केही न केही विरोधको स्वरूप तपाईँ पाउनुहुन्छ। र मुख्य कुरा भनेको मैले अघि पनि तपाईँले भन्दै थिएँ, तपाईँले विषयमा बोल्नुभयो, नरवाणे र तपाईँको चाहिँ सुमन्त गोयलसँग हाम्रो सरकारको विषय होइन। हाम्रो सरकारको विषय प्रधानमन्त्रीसँग हो, हाम्रो सरकारको विषय हाम्रो देशसँग हो। उहाँहरूले गर्न सक्नुहुन्न भने, राष्ट्रियता बचाउन सक्नुहुन्न भने, लिपुलेख लिम्पियाधुरा र कालापानी बचाउन सक्नुहुन्न भने, नेपाली जनतालाई रोजगारी दिन सक्नुहुन्न भने, होइन तपाईँको चाहिँ नेपालमा भ्रष्टाचारको अन्त्य गर्न सक्नुहुन्न, विकास गर्न सक्नुहुन्न भने बालुवाटारमा बस्न छुट छैन। बालुवाटार केपी ओलीको घर होइन, बालुवाटार प्रचण्डको घर होइन। तिमीहरू राजीनामा दिएर घरमा बस। हाम्रो तयारी छ त्यो, हामी जान्छौँ एकचोटि लिपुलेख लिम्पियाधुरा र कालापानीमा तपाईँ पुगेको देख्नुहुन्छ होइन।
तयारी कार्यक्रम छ।
त्यहाँको हामी माटो हेर्छौँ, त्यहाँ हाम्रो झन्डा होइन, हाम्रो भूभाग, त्यो ऐतिहासिक सिमानामा हामी पुगिसकेका। चाइनाको उक्साटमा लाग्यौ, ड्रागनको उक्साटमा लागेर यसरी बोल्यौ भन्ने अभिव्यक्ति दिने सेना प्रमुखलाई हाम्रा वीर नेपालीहरूका हातले स्यालुट हान्न सक्दैन क्या। नेपाली सेना भनेको हाम्रो दाजुभाइ, उहाँहरू बुझिराख्नु भएको छ। र इतिहासमा पहिलोचोटि एमएम नरवणेले नमिठो स्वाद चाख्नेछन् नेपालमा।
हेमराजजी, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
धन्यवाद, नमस्कार, आराम छु।
आरामै हुनुहुन्छ? अहिले पछिल्लो समय जसरी यो अभियानमा होमिरहनु भएको छ, यो चाडबाडको समय पनि छ, कतिको छ यहाँको व्यस्तता अहिले, केमा दिन व्यतीत भइरहेको छ?
म व्यस्त नै छु भनौँ। हिजो चितवनबाट आएको म, हामी त्यहाँ पनि कार्यक्रम गरेर गएका र आज तपाईँसँग हामी कुराकानी गरिरहेका छौँ। हामीलाई फुर्सदमा हिँड्ने, काम नगर्ने, थकाइ मार्ने होइन, तपाईँको चाहिने गल्ने थाक्ने छुट हामीलाई छैन। जबसम्म हाम्रा भविष्यहरू बन्दैनन्, जबसम्म हाम्रो सुन्दर भविष्य बन्दैन, जबसम्म यो देशमा भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार, कुरीति, युवाहरूले स्वरोजगार पाउँदैनन्, त्यस कुराको अन्त्य हुँदैन, तबसम्म हामी थाक्दैनौँ, हामी व्यस्त नै रहन्छौँ।
यो लकडाउनको अवधिमा धेरै सडकका भोकाहरूलाई चाहिँ भोजन पनि गराउनु भयो, अभियान नै सञ्चालन गराइरहनु भएको छ। सामाजिक काम तपाईँको आफ्नो ठाउँमा छँदैछ। राजनीतिक रूपमा चाहिँ जसरी अहिले पछिल्लो समय नरवानेको नेपाल भ्रमणको विषयलाई लिएर राजनीतिक वृत्त तातेको अवस्था छ नि, कसरी हेरिरहनु भएको छ? तपाईँ आफै लिपुलेखसम्म जान्छु म, लिपुलेखमा झन्डा गाडेरै छाड्छु भन्ने जुन साहस बोकेर जान खोज्दा खोज्दै प्रहरीले पक्राउ पनि गरेको अवस्था थियो केही समय अगाडि मात्रै।
त्यति बेला जति बेला भारतले लिपुलेख लिम्पियाधुरा कालापानी हुँदै मानसरोवर, धार्मिक पवित्र धार्मिक स्थल मानसरोवरसम्म जाने बाटो बनायो, त्यति बेला नेपालमा स्वाधीन नेपालीहरूले, स्वतन्त्र नेपालीहरूले, यो देशको राष्ट्रियताका पक्षमा बोल्ने नेपालीहरूले बुलन्द आवाज पार्यौँ, जसको परिणामस्वरूप खड्ग ओलीले नक्कली नै भए पनि एउटा चुच्चे नक्सा नेपालको निशाना छापमा छाप्ने योजना बनाउनु भयो अथवा नेपालको नक्सा सार्वजनिक गर्नुभयो। हो त्यो बेला मनोज मुकुन्द नरवणे जो चाहिँ भारतीय स्थल सेनाको प्रमुख हुनुहुन्छ, उहाँको कस्तो अभिव्यक्ति आएको थियो भने नेपाल आफ्नो बलबुताले, नेपालको नागरिकहरू आफ्नोले भन्दा पनि कसैले उक्स्याएको भरमा, कसैले ब्याक सपोर्ट गरेको भरमा, कसैले उचालेको भरमा चाहिँ आज नक्साबाजी गरिरहेको छ र नेपाली नागरिकहरू त्यो तरिकाले बोलिरहेका छन् भनेर विवादास्पद अभिव्यक्ति दिने एमएम नरवाणेलाई आज सिंहदरबार र बालुवाटारले रातो कार्पेट ओछ्याइरहेको छ। जति बेला नेपालको लिपुलेख लिम्पियाधुरा र कालापानीमा भारतीय स्थल सेनाले परेड खेलिरहेको छ, त्यति बेला हाम्री महामहिम राष्ट्रपतिले चाहिँ मानार्थ महारथीको चाहिँ दर्जानी चिन्ह प्रदान गर्नुहुनेछ अथवा त्यो पदवी दिनुहुनेछ र लिपुलेख लिम्पियाधुरा र कालापानीको छातीमा भारतीय सेनाले बुट बजारिरहँदा वीर नेपाली सेनाहरू जसको नेतृत्व कुनै समयमा बलभद्र कुँवर, अमरसिंह थापा, भीमसेन थापा र भक्ति थापाहरूले गरेका थिए, आज ती सेनाहरूले चाहिँ एमएम नरवाणेलाई कसरी स्यालुट हान्नेछन्?
नेपाली जनताले तिरेको करबाट तलब भत्ता खाएको स्वाधीन सेनाको विरासत बोकेको नेपाली सेनालाई मेरो आग्रह छ, तपाईँ एमएम नरवाणेलाई नेपाल बोलाएर स्यालुट हान्ने काम नगर्नुहोस्। किनकि आज भारतले नेपालको लिपुलेख लिम्पियाधुरा र कालापानीमा परेड खोलिरहेको छ। नेपाल सरकारले प्रश्न सोधेको छैन एमएम नरवाणेलाई, तपाईँले किन त्यस्तो भन्नुभएको थियो त्यो बेला भनेर।
तर उच्च स्तरीय वार्ता हुँदैछ नि, नरवाणे नेपाल आउँदैछन् र यही सीमाको विषय विवादित बनिरहेको अवस्थामा प्रधान सेनापति पूर्णचन्द्र थापासँग हजुर।
के को वार्ता हुँदैछ हो? जब सोमन्त कुमार गोयल नेपाल आउनुभयो, जासुसी प्रमुख, र जासुसको भारतीय रको नेपाल प्रमुख, नेपाल प्रतिनिधि खड्ग ओलीले दशैं र तिहारमा शुभकामना सन्देश दिँदाखेरि नेपालको चुच्चो नक्सा नै गायब गरिदिनु भयो। सुमन्त कुमार गोयलको पकेटमा अथवा उहाँको चाहिँ ब्यागमा हालेर त्यो चार्टर विमानमा दिल्ली पठाउनु भयो।
तर त्यसको स्पष्टीकरण आइसक्यो नि, सानो सानो भएर
के त्यत्रो राष्ट्रद्रोही, देशको बजेट खाने, नेपाललाई बेच्ने सम्झौता गर्ने खड्ग ओलीको चाहिँ फोटो त्यत्रो ठुलो आउने, नेपालको नक्सा सानो आउने कुरा हुन्छ? भारतीय मिडिया छैन, प्रधानमन्त्रीको प्रेस सल्लाहकारले जवाब दिनु पर्दैन, प्रधानमन्त्रीको कार्यालयबाट के अरे तपाईँको चाहिने जवाफी, त्यसको स्पष्टीकरणको जवाब आउनु पर्दैन। भारतीय मिडियाले के भनेका छन्? उत्तर गई नेपाल के नक्साबाजी, हमार समान्त कुमार गोयल नेपाल भ्रमण में जब गया उसके बाद नेपाल की नक्साबाजी का धजिया उड गई, यो भनिरहेका छन् भारतीय मिडियाले। के बालुवाटारभित्र एउटा टेलिभिजन छैन? बालुवाटारले त्यो कुरा देख्दैन? ढाँट्ने, जनताको आँखामा छारो हाल्ने। अनि तपाईँको चाहिँ त्यो पाठ्यक्रम किन बन्द गरियो जहाँ चाहिँ लिपुलेख लिम्पियाधुरा र कालापानी समेटिएको नक्सा छापिएको थियो?
पाठ्यक्रममा त्यो मिस्टेक भएको भनेर भनिएको छ नि।
त्यो सरकारको भन्ने कुरा हो भने के जब जब मान्छेहरू नक्कली हुन्छन्, नक्कली राष्ट्रवादी हुन्छन्, नक्कली कुरा गर्छन्, मान्छे नक्कली तरिकाले हिँड्न थाल्छन्, तब तब उनीहरूले झुट बोल्ने, भ्रमलुट गर्ने, ठग्ने, आन्दोलन गर्ने, देशका पक्षमा बोल्नेलाई लाठीचार्ज गर्ने जस्ता कैयौँ कार्यहरू गर्छन्। र यसको कडी होइन दलाल, तस्कर र देश बेचुवाको नायिका चाहिँ आज कोही बनेको छ भने केपी ओली बनिरहेका छन्। र आज उनले हामी चाहिँ सोमन्त कुमार गोयल आउनु अथवा एमएम नरवाणे आउनु ठुलो कुरा होइन,
सामन्त कुमार गोयलको नेपाल भ्रमण पनि दसैँको यो पूर्व सन्ध्यामा भएको भ्रमण यो दसैँकै कारण हो, अलिकति यो त्यति उग्र रूप लिन नपाएको, जसरी अभियन्ताहरू तपाईँहरूले पनि जसरी विरोध गर्नुभएको थियो नि।
थियो हो। हाम्रो लडाइँ सोमन्त कुमार गोयल र एमएम नरवाणेसँग होइन। हाम्रो लडाइँ भनेको जसले राष्ट्रवादको प्रयोग गरेर हामी भारतको सामु झुक्दैनौँ भनेर राष्ट्रवादको भर्याङ प्रयोग गरेर सिंहदरबार र बालुवाटारमा पुगे, जसले नेपाली जनताको घर दैलोमा गएर नेपाली जनतालाई हात जोडेर मत मागेर देशको विकास गर्छौँ, देशको राष्ट्रियतालाई बेच्दैनौँ, नेपालको माटो, नेपालको भौगोलिक अखण्डता र नेपाली जनताको रक्षा गर्छौँ भनेर मत मागे। आज रातारात तिनै मान्छेहरू गुलाम भइरहेका छन्। आज रातारात तिनै मान्छेहरू देश बेच्ने सम्झौतामा लाछाप ठोकिरहेका छन् भने अब हामीले हरेकचोटि भनिसकेका छौँ, हामी यो सत्ता, सिंहदरबारको असमानता, बालुवाटारको असमानता र केपी ओलीको गलत नजिर र गलत राजनीतिक अभ्यासका विरुद्धमा जनमतको प्रयोग गर्छौँ।
तर
सुन्नुहोस्,
हेमराजजी, जसरी अहिले सामन्त कुमार गोयलको नेपाल भ्रमण लगायत अब नरवाणेको नेपाल भ्रमण जुन यतिखेर जुन यो विषय उठिसकेपछि तपाईँ विरोध गर्नुहुन्छ, विरोधका आवाज निकाल्नुहुन्छ, जसरी लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा पनि केही समय अगाडि नक्सा जुन प्रकाशन भइसकेपछि त्यतिखेर पनि तपाईँले यस्तै विरोधका आवाजहरू निकाल्नुहुन्थ्यो।
प्रकाशन भयो।
अब अहिले पनि यसरी विरोधका आवाज निकाल्नु भएको छ, फेरि यो सेलाएर जान्छ, तर तपाईँहरू मौसमी भइरहनु भएको छ भन्ने ठुलो आरोप छ।
विरोधको कुरै हुँदै तपाईँ सुन्नु न, तपाईँले कुरै बुझ्नु भएन के हामीले मौसमी कसरी कुन चाहिँ कुरामा हामी बोलेका छैनौँ आजसम्म। तपाईँ एमसिसी हेर्नुहोस्, तपाईँ सुन हेर्नुहोस्, बलात्कारका जघन्य अपराधहरू, केक काण्ड, नक्सा काण्ड, झन्डा जलाउने काण्ड, लिपुलेख लिम्पियाधुरा काण्ड, हरेक कुरामा उपलब्धि दिने भनेको त सत्तामा पुगेपछि हो नि त।
तर त्यसले एउटा उपलब्धि दिन सकेन नि हेमराजी।
सडकबाट म के गर्न सक्छु? नीति बनाउन सक्छु? सडकबाट मैले गर्ने भनेको खबरदारी हो, सडकबाट जनताले गर्ने भनेको खबरदारी हो, सडकबाट अभियन्ताहरूले गर्ने भनेको खबरदारी हो। र हामीले के भनिसकेका छौँ भने अब सिंहदरबार र बालुवाटारका जुन स्यालहरू, सिंहदरबार र बालुवाटारका गुलामहरू, सिंहदरबार र बालुवाटारमा बसेर अमेरिका, भारत र चाइनाको गुलामी गर्ने नोकरहरूबाट यो देश परिवर्तनको सम्भव छैन। भारतीय रका नेपाल प्रमुख केपी ओलीबाट यो देश परिवर्तन सम्भव छैन। र हामी आम पब्लिकले के हुन् त?
नेपाल प्रमुख हुन् केपी शर्मा ओली, प्रधानमन्त्रीले यसो आरोप लगाइरहनु भएको छ।
के को प्रधानमन्त्री? उहाँ कसको प्रधानमन्त्री हो? जनताले खान पाएको छैनन्, कहाँ गयो उहाँको प्रधानमन्त्रीपना? भारतीय मिडियाले नेपालके नक्साबाजीका धजिया उड गई भन्यो, कहाँ गयो उहाँको प्रधानमन्त्रीपना? 33 किलो सुनकाण्डमा गरिबहरू, मजदुरहरू, युवाहरूको स्वरोजगारीको पनामा उहाँहरूको प्रधानमन्त्रीत्व कता गयो? के त्यो कुरा प्रधानमन्त्रीले बताउन सक्नुहुन्छ? आज भारतीय सेनाले लिपुलेख लिम्पियाधुरामा र कालापानीमा परेड खेल्दै गर्दा भारतीय जासुस प्रमुखलाई भेटिराख्नु भएको छ उहाँले।
भारतका एमएम नरवाणेलाई चाहिँ नेपाल बोलाइराख्नु भएको छ उहाँले।
त्यो भेट्नै नहुने हो, एउटा रणनीतिक हिसाबमा, एउटा कूटनीतिक हिसाबमा
सुन्नुहोस् न, रणनीतिक सामरिक महत्त्वमा त्यो ऐतिहासिक कालखण्डदेखि भेट्दै आउनु भएको छ। तर एमएम नरवाणेले, मैले भने नि, लिपुलेख लिम्पियाधुरा र कालापानीको मुद्दा आन्दोलन नेपालमा चलिरहँदा सरकारले नक्सा सार्वजनिक गर्दा उहाँले विवादित अभिव्यक्ति दिनुभएको, त्यो मान्छेलाई बालुवाटारमा रेड कार्पेट कसरी बिछ्याउने भने क्या?
विवादित अभिव्यक्ति दिएका हुन्।
नेपाली जनताले तिरेको करबाट नेपालको तलब खाइरहेको वीर इतिहास विरासत बोकेको वीर गोर्खालीको छवि बोकेको नेपाली सेनाले स्यालुट चाहिँ कसरी हान्ने त्यस्तो मान्छेलाई भने क्या?
अब नरवाणेको यो नेपाल भ्रमण नजिकै गर्दा केही सङ्घ संस्थाले त अब कालो झन्डा देखाउने उद्घोष गरिसकेका छन् नि,
कालो झन्डा मात्रै होइन, कालो झन्डा देखाइन्छ, काला बेलुनहरू पनि उड्छन् नेपाली आकाशमा। त्यो भेट्नुहुन्छ तपाईँ, देख्नुहुन्छ त्यो कुरा, बुझ्नु?
त्यो तयारी छ तपाईँहरूको आन्तरिक?
अब त्यो सबै कुरा खोल्न मिल्दैन नि, सुरक्षाका हिसाबले पनि केही न केही विरोधको स्वरूप तपाईँ पाउनुहुन्छ। र मुख्य कुरा भनेको मैले अघि पनि तपाईँले भन्दै थिएँ, तपाईँले विषयमा बोल्नुभयो, नरवाणे र तपाईँको चाहिँ समान्त गोयलसँग हाम्रो सरकारको विषय होइन, हाम्रो सरकारको विषय प्रधानमन्त्रीसँग हो, हाम्रो सरकारको विषय हाम्रो देशसँग हो। उहाँहरूले गर्न सक्नुहुन्न भने, राष्ट्रियता बचाउन सक्नुहुन्न भने, लिपुलेख लिम्पियाधुरा र कालापानी बचाउन सक्नुहुन्न भने, नेपाली जनतालाई रोजगारी दिन सक्नुहुन्न भने, होइन तपाईँको चाहिँ नेपालमा भ्रष्टाचारको अन्त्य गर्न सक्नुहुन्न, विकास गर्न सक्नुहुन्न भने बालुवाटारमा बस्न छुट छैन। बालुवाटार केपी ओलीको घर होइन, बालुवाटार प्रचण्डको घर होइन। तिमीहरू राजीनामा दिएर घरमा बस र त्यो ठाउँमा अब युवा जान्छन् र डाइरेक्ट खड्ग ओलीको मालिकसँग कुरा गर्छौँ। खड्ग ओलीका मालिक भनेका नरेन्द्र मोदीसँग वार्ता गर्छौँ।
अभियन्ताहरूलाई त जनताले त पत्याएनन् नि, जनताले त पत्याएन नि युवाहरू अभियन्ताहरूलाई।
हजुर, कसरी पत्याएका छैनन्? सामाजिक सञ्जालमा केपी ओलीको जय जयकार गरेको देख्नु भएको छ तपाईँले? आज देख्नु भएको छ? अस्ति दसैँको शुभकामना सन्देश दिनुभयो खड्ग ओलीले, त्यसको तलको कमेन्ट पढ्नुभयो तपाईँले?
तर अघि तपाईँले आफैले भन्नुभयो नि, यो परिवर्तन गर्नको लागि हामीले चाहेको जस्तो गर्नको लागि चाहिँ राजनीतिक रूपमा हामी छैनौँ भनेर भनिरहँदाखेरि तपाईँ राजनीतिक रूपमा अगाडि आउँदा अथवा पार्टीगत रूपमा अगाडि आउँदाखेरि जनताले तपाईँलाई भोट हाल्छन्?
पढ्नुभयो?
जहिले अहिले सामाजिक सञ्जालमा जति समर्थन अहिले पाइरहनु भएको छ नि तपाईँहरूले,
जनताले मलाई भोट हाल्ने होइन, जनताले सुन्नुहोस् न, जनताले मलाई भोट हाल्ने होइन, कराएको नभन्नुहोस्, आवाज उठाएको, देशका लागि बोलेको जनताले मलाई भोट हाल्ने होइन नि, जनता र नागरिकले सत्यलाई भोट हाल्ने हो, न्यायलाई भोट हाल्ने हो, देश बनाउन सक्ने खुबी भएको मान्छेलाई भोट हाल्ने हो। म को हो र मलाई भोट हाल्नलाई?
सचेत छन् जनताहरू, त्यति सचेत छन्।
सचेत भइसके नि नेपाली जनतालाई तपाईँ लाटो सम्झेको? हिजो केपी ओलीले लाटा बनाए, कहिले चाहिँ प्रचण्डले लाटा बनाए, कहिले राणा र राजाहरूले लाटा बनाए।
अब भनेपछि अब आउने चुनावमा यिनै पुराना पार्टीहरूलाई पनि जनताले साथ दिँदैनन्।
अब आउने चुनावमा नेपाली जनताले, या जति पनि अहिले नेपाली नागरिक हेरिराख्नु भएको छ, कृपया हामीले अन्याय सहने, अत्याचार सहने, व्यभिचार सहने, भ्रष्टाचार सहने, लिपुलेख लिम्पियाधुरा नवलपुर सुस्ता कालापानीहरू बेचिरहने वा राष्ट्रियताका पक्षमा एक हुने भन्ने कुरामा नेपाली जनताले जान्नु पर्यो र अब आउने निर्वाचनमा धुल चटाइदिनुपर्छ। हरेक क्षेत्रमा अहिलेका भ्रष्टाचारीहरूको जमाना जफत हुने गरी नेपाली जनता हराउन सक्ने ल्याकत र सामर्थ्य राख्छन्। नेपाली जनतासँग त्यो क्षमता छ।
अनि विगतको चुनावमा पनि यस्तै भन्नुहुन्थ्यो तपाईँहरू।
विगतको चुनावमा निकै कम थियो त्यो कुरा। आज 2 वर्ष 3 वर्ष अगाडिको जस्तो नेपाल छैन। नेपालको हरेक युवा स्वाधीन बन्ने बाटोमा छन्, नेपालको हरेक युवा सुशासित बन्ने बाटोमा छन्, नेपालको हरेक युवा नेसनलिस्टिक बन्ने बाटोमा छन् र नेपालको हरेक युवा अब डेभलपमेन्ट चाहिरहेका छन्, विकास चाहिरहेका छन्। भारतीय तपाईँको चाहिँ विस्तारवादको बुटमुनि कुल्चिन नेपालको कसै पनि युवाले खोजिरहेको छैन। त्यसकारण नेपाली युवा अब आफै यो देशको लिडर होइन, नेता होइन, जनताको सेवक बन्ने बाटोमा अगाडि बढ्छौँ भनेर हरेक युवाहरू लागिसकेका छन्।
अब लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा कुराकानी गरिरहँदा जसरी अघि यहाँले आफैले भन्नुभयो जुन पाठ्यक्रमको कुरा छ, पछि प्रधानमन्त्रीबाट शुभकामना सन्देशमा जुन लिम्पियाधुरा लिपुलेख कालापानीको त्यो चुच्चो हटाएको जुन विषयहरू आइरहँदाखेरि तपाईँले भनेको त्यो एउटा अन्तर्वार्ता खुबै भाइरल पनि भएको थियो, म लिपुलेख पुगेरै छाड्छु भनेर तपाईँ जाँदै हुनुहुन्थ्यो, त्यो के छ? तपाईँ त्यहाँ जाने कुनै त्यस्तो तयारी कार्यक्रम छ?
हाम्रो तयारी छ त्यो, हामी जान्छौँ। एकचोटि लिपुलेख लिम्पियाधुरा र कालापानीमा तपाईँ पुगेको देख्नुहुन्छ होइन, त्यहाँको हामी माटो हेर्छौँ, त्यहाँ हाम्रो झन्डा होइन, हाम्रो भूभाग, त्यो ऐतिहासिक सिमानामा हामी पुगिसकेका छौँ। धेरै ठाउँमा हेर्नुहोस्, पशुपति नगरदेखि गड्डाचौकी नाकासम्म हामी पुगिसकेका छौँ। सिमाना चिन्नु नेपाली युवाको दायित्व हो। नेपाली युवा हो नि, मैले मेरो देशको सिमानामा जान पाउँदैन भन्ने छैन।
हो
मेरो देशको सिमानामा म सुतौँ, उठौँ, हिँडौँ, डुलौँ, जे गरौँ त्यो मेरो अधिकारको कुरा हो, मेरो स्वतन्त्रताको कुरा हो। त्यसकारण लिपुलेख लिम्पियाधुरा र कालापानी केपी ओलीले बचे पनि त्यो हाम्रो नसामा छ, त्यो हाम्रो रगतमा छ। त्यो माटो, त्यो एक मुठी माटो, एक इन्च जमिन त्यो हाम्रो र त्यो माटोमा टेक्न पाउनु, त्यो माटोलाई चुम्न पाउनु, त्यो माटोलाई हेर्न पाउनु हाम्रो नैसर्गिक अधिकार हो, संविधान प्रदत्त राइट हो, संविधान प्रदत्त अधिकार हो र नेपालको संविधानले दिएको त्यो अधिकारलाई चाहिँ म प्रयोग गर्नेछु।
हुन्छ, अब अन्तिम अन्तिममा पनि छ कुराकानीको। नरवाणेको नेपाल भ्रमण सफल हुँदैन यसपटक, सफल हुन दिनुहुन्न तपाईँहरू?
सर, नरवाणेको नेपाल भ्रमणमा तपाईँको चाहिँ हामीले प्रश्न भनिसकेका छौँ, नेपाली सेनालाई स्यालुट नठोक्नु होला नरवाणेलाई। उसको अभिव्यक्ति, नरवाणेको अभिव्यक्तिमा स्पष्टीकरण सोध्नुपर्छ।
तर नेपाली सेनालाई विश्वास गरेर आएको छ त भारत।
सुन्नुहोस् न, नेपाली सेना भनेका को? तपाईँ हाम्रो दाजुभाइ होइन? तपाईँ हाम्रो घरको मान्छे सेना छैन? तपाईँ हाम्रो घरको मान्छे पुलिस छैन? तपाईँ हाम्रो घरको मान्छे हो।
नेताहरूलाई पत्याउन छोड्यो भारतले भन्ने जुन अहिले चर्चा चलिरहेको छ,
त्यसकारण हामीले के भन्यौँ भने होइन, केपी ओली प्रचण्डलाई नपत्याउनु, तर नेपाली सेना भनेको त हाम्रो घरको मान्छे हो, हाम्रो दाजुभाइहरू छन् त्यहाँ। हामीलाई हाम्रो माटो मिचिँदा, हामीले आन्दोलन गर्दा हामीमाथि त्यस्ता तिमीहरू चाइनाको उक्साहटमा लाग्यौ, ड्रागनको उक्साहटमा लागेर यसरी बोल्यौ भन्ने अभिव्यक्ति दिने सेना प्रमुखलाई हाम्रा वीर नेपालीहरूका हातले स्यालुट हान्न सक्दैन क्या। नेपाली सेना भनेको हाम्रो दाजुभाइ, उहाँहरू बुझिराख्नु भएको छ। र इतिहासमा पहिलोचोटि एमएम नरवणेले नमिठो स्वाद चाख्नेछन् नेपालमा, तपाईँ देख्नुहुनेछ होइन?
त्यो तयारी पूर्ण भइसक्यो तपाईँहरूको।
ती बेलुनहरू, काला बेलुनहरू तपाईँ आकाशमा देख्न सक्नुहुनेछ, काला झन्डाहरू मलाई लाग्छ ठाउँ ठाउँमा देखिनेछन्। त्यो कुरा एमएम नरवाणे समक्ष पुगोस्। तपाईँलाई नेपाली युवाहरूले मन पराइरहेका छैनन्, खड्ग ओली र तपाईँको चाहिँ बालुवाटारले मन पराएर केही हुँदैन। हामी जबसम्म एमएम नरवाणेले नेपालको आन्दोलन नेपाली जनताको थियो भनेर माफी माग्दैनन्, जबसम्म लिपुलेख लिम्पियाधुरा र काला पानीमा परेड खेल्ने तिनका सिपाहीहरूलाई फिर्ता पठाउँदैनन्, तबसम्म हामी एमएम नरवाणे, समन्त कुमार गोयल र नरेन्द्र मोदी र उसको विस्तारवादी नीति बोकेको भारतलाई स्वीकार्न सक्दैनौँ।
हस्, यहाँलाई यो समय र यो संवादको लागि धेरै धेरै धन्यवाद।
सबै युवा जागौँ, सबै युवा जुटौँ। एमएम नरवाणे भारतीय विस्तारवाद, नरेन्द्र मोदीको विस्तारवाद र त्यसको नेपाल प्रतिनिधि केपी ओलीको नेपाली जनतामाथिको रवैयाको मन्त्यका लागि, नेपाललाई मुक्त दिलाउनका लागि, नेपालको नेसनलाई चाहिँ संरक्षण गर्नका लागि सबैजना एक हौँ। धन्यवाद, नमस्कार।